सर्वोच्चको परमादेशले पनि सुल्झेन लघुवित्त पीडितका दुःख, झरीमा आमरण अनसन, जङ्गी समाधान होइन राजनीतिक संवाद मार्फत निकास खोज। अनलाइन खबरको सम्पादकीय विशेष पनि आजकै समाचारमा। मंगलबहादुर शाही कर्णालीको पाँचौं मुख्यमन्त्री नियुक्त। सुनसरी घटनापछि रासोपा दोषीलाई कानुनी दायरामा ल्याउन सरकारसँग माग। कुलमान घिसिङ भन्छन् सांसदहरूले आफ्नै तलबबाट स्वकीय सचिव राख्नुहोस्। चुलिँदै प्रधानमन्त्री र अर्थमन्त्री बीचको विवाद, ऊर्जा मन्त्रीलाई समेत मुछे सोडिमले। सोडिमको कटाक्ष हामी राज्यकोष जोगाउन खोज्दैछौँ, प्रधानमन्त्री र ऊर्जा मन्त्री कहाँ सल्लाहकारको लर्को रहेछ। प्रधानमन्त्री बालेनलाई भारतले पठायो भ्रमणको निम्तो, सेना उतार्दा पनि थामिएन सुनसरी तनाव। जापानमा भूकम्पपछि दर्जनौं मानिस घाइते, एउटा सपिङ मलमा शक्तिशाली विस्फोट। र त्रिवीको प्रश्नपत्र चुहावट प्रकरणमा थप 2 जना समातिए। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लिड नेपाल टिभीको लिड न्युज यति बेला तपाईँ हेर्दै हुनुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। अब सुनौ पूरा समाचार। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति भएको हिंसात्मक घटनापछि जिल्लाका विभिन्न क्षेत्रमा तनाव चुलिएको छ। प्रदर्शनका क्रममा आगजनी, तोडफोड, लुटपाट र सडक अवरोधका घटनाहरू भएको बताइएको छ। स्थानीयका अनुसार विशेष गरी कोशी कटान क्षेत्रमा रहेका पसलहरूमा तोडफोड, आगजनी र केही स्थानमा लुटपाट समेत भएको छ। प्रदर्शनकारीहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन् भने अन्य सडकमा पनि टायर बालेर प्रदर्शन गरेका छन्। घटनापछि स्थानीय प्रशासनले देवानगञ्ज क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। सुरक्षा अवस्था नियन्त्रणमा लिन सुरक्षाकर्मी परिचालन गरिएको जनाइएको छ। उता भोक्राहा नरसिंह गाउँपालिकाको अवस्था पनि तनावपूर्ण बनेको छ। वडा नम्बर 5, 6 र 7 मा हिन्दू र मुस्लिम समुदायका केही युवाबीच ढुङ्गामुढा भएको स्थानीयले बताएका छन्। उक्त क्षेत्र मुख्य बजार भन्दा भित्र पर्ने भएकाले सुरक्षाकर्मी तत्काल पुग्न नसकेको दावी गरिएको छ। कोशी गाउँपालिका 4 कटान स्थित पूर्व पश्चिम राजमार्गका किराना पसलहरूमा आगलागी र लुटपाट भएको छ। जनप्रतिनिधिहरूका अनुसार घटनामा 3 जना संलग्नता रहेको र सुरक्षाकर्मीलाई खबर गरिए पनि त्यहाँ अहिले प्रदर्शन जारी रहेको जानकारी हामीलाई प्राप्त भएको छ। स्थानीयका अनुसार कोशी कटान क्षेत्रका केही व्यक्तिमाथि कुटपिट भएको छ भने भोक्राहा नगरपालिका 6 का करिम अन्सारीमाथि घरभित्रै प्रवेश गरेर कुटपिट गरिएको आरोप लगाइएको छ। केही स्थानीयका घरमा आगजनी भएको दावी गरिएको छ। घटनापछि स्थानीयवासीले हिंसा थप फैलिन नदिन सरकारले तत्काल प्रभावकारी कदम चाल्नुपर्ने माग गरेका छन्। घटनामा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याई निष्पक्ष छानबिन गर्नुपर्ने र कुनै पनि समुदायका निर्दोष व्यक्तिमाथि हुने हिंसात्मक कार्यहरू स्वीकार नहुने उनीहरूको भनाइरहेको छ। यता लघुवित्त पीडितले मंगलबारदेखि सामूहिक आमरण अनसन सुरु गरेका छन्। सरकारले सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नुपर्ने माग गर्दै 25 जना पीडितले अनिश्चितकालीन आमरण अनसन सुरु गरेका हुन्। सर्वोच्च अदालतले सरकार, नेपाल राष्ट्र बैंक, लघुवित्त ब्याङ्कर सङ्घलाई लघुवित्त पीडितका समस्या समाधान गर्ने सहमतिलाई कार्यान्वयन गर्न परमादेश दिएको थियो। त्यसका साथै सर्वोच्चले फैसला कार्यान्वयनको निर्देशन समेत दिइसकेको अवस्था हुँदा पनि सरकारले चासो नदेखाएपछि झरीको प्रवाह नगरी पीडित आन्दोलनमा उत्रेका हुन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिका अध्यक्ष मणिराम ग्याउली सहित 25 जना माइती घरमा सामूहिक आमरण अनसनमा बसेका हुन्। विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै पीडितहरू आमरण अनसनमा बसेका छन्। देशभरिबाट काठमाडौँको माइती घरमा जम्मा भएका लघुवित्त पीडित चामल, ग्यास सिलिन्डरदेखि सिरक डस्ना समेत बोकेर ल्याएका छन्। आन्दोलन गरेको धेरै समय भएकाले सरकारले पीडितका समस्या समाधान नगर्दासम्म निरन्तर आन्दोलन गर्ने समितिका उपाध्यक्ष मीन प्रसाद चौलागाईले बताए। त्यस्तै अर्को प्रसङ्ग, कप्तानगञ्ज लगायत सुनसरीका क्षेत्रमा नेपाली सेना परिचालन भएको छ। सुनसरीकै कोशी ब्यारेज लगायत क्षेत्रमा घर, पसल तोडफोड हुँदा सुरक्षा निकाय प्रभावकारी बन्नुपर्ने जति बन्न सकेको छैन। सतहमा हिन्दू मुस्लिमको साम्प्रदायिक तनाव देखिए पनि अब घटनाहरूको विकास र क्रमलाई गहिरिएर समीक्षा गर्नुपर्ने भएको छ। किनभने हामी देख्दैछौँ अहिले सुनसरीको कप्तानगञ्ज घटनापछि त्यसको असर मोरङ झापातिर देखिन थालेको छ। बढ्ता असर मध्य प्रदेशका 8 जिल्लामा विस्तारित हुन थालेको छ। तर चौथो दिन पुग्दासम्म न प्रधानमन्त्री बालेन्द्र शाह बोलेका छन् न त गृहमन्त्री सुदन गुरुङ। प्रधानमन्त्रीको देश बनाउने टोली राज्यको यो अस्तव्यस्तता सम्हाल्न कतै गम्भीर ढङ्गले लागिरहेको होला, तर त्यो आम जानकारीमा भने आउन सकेन। गृहमन्त्री सुदन सानातिना घटनामा समेत आफै उपस्थित भएर अनुगमन गर्न हिँड्थे। राज्य राजमार्ग छेउका साना होटेलमा आफै पसेर छापा हान्ने सुदन सुनसरीको एकको ज्यान अनि दर्जनौं घाइते हुँदासम्म देखा परेका छैनन्। रासोपा सभापति रवि लामिछानेले सुनसरी घटनाप्रति संवेदनशीलता देखाउँदै हिजो मंगलबार निकालेको वक्तव्य छाड्ने हो भने सत्तारूढ पार्टी स्वयं बेखबर देखिन्छ। यसका केही सांसदले त हिंसाकारीलाई उक्साउने सोसल मिडिया ट्रायल स्टाटस लेखेका थिए, जो हाम्रो जानकारीमा छ। पछि तिनले मेटेका छन्। अनेक रङ्ग, धर्म र संस्कृतिको मिश्रित रूप हो नेपाली समाज। हामीभित्र अनेक चाड परम्परा छन्। सहिष्णुताले ओतप्रोत भएर हामीले विगतका एक अर्काको चाड समेत रमाएर मनाइदिएका छौँ। सामाजिक सद्भाव यहाँको राज्यले दिएको then होइन, जनताले आफै निर्माण गरेको सांस्कृतिक पुँजी हो। त्यसैले तत्काल अमन चैन ल्याउने, सेना उतार्नु, प्रहरी खटाउनु राज्यको जिम्मेवारी देखिएला, तर वास्तविक शान्ति तिनले ल्याउने होइनन्। अहिले आसपासमा क्रोधित देखिएका नागरिकलाई नै शान्त बनाएर तिनैको अगुवाईमा समाज शान्त बनाउनुपर्छ। यसका लागि राजनैतिक पहल लिनुपर्छ। पार्टीहरूसँग, नागरिक समाजका अङ्गहरूसँग कुरा गर्नुपर्छ। यो कामको अगुवाई सरकारले गर्नुपर्छ। केवल जङ्गी समाधान खोजेर हुँदैन। अहिले हाम्रो प्रचलन कस्तो बसेको छ भने केही अन्यथा भयो भने राज्यका नियमित अङ्गलाई विश्वास नगर्ने, बरु जङ्गी अड्डातिर देखाइहाल्ने। हालका प्रधानमन्त्री बालेन्द्र शाहले जेनजी आन्दोलनका बेला सेनासँग वार्ता गर्न प्रदर्शनकारीहरूलाई सिफारिस गरेको कुरा आफैमा राजनैतिक प्रकारको थिएन। यसै पनि मधेसमा केही हिंसा उपद्रो हुन थाल्यो भने त्योभन्दा ठुलो स्केलमा गैरन्यायिक हत्या, राज्यको अति बल प्रयोग आदि हुने गरेको विगत छ। स्थिति सम्हाल्न बल प्रयोग आवश्यक छ, तर त्यो दीर्घकालीन समाधान होइन। सुनसरीका घाइते अधिकांशलाई कम्मरतिर गोली लागेको छ। हवाई फायर भनिए पनि कसरी व्यक्ति व्यक्तिलाई तोकेर गोली हानिएको कसरी व्यक्ति व्यक्तिलाई तोकेर हानेको देखियो? यसको जवाफ राज्यसँग हुनुपर्छ। समाजमा कहिलेकाहीँ उकुस मुकुस विस्फोट हुन्छन्, तर सम्हाल्ने तागत देखाउनुपर्छ। अरू राजनैतिक पार्टीहरूले पनि आफ्नो भूमिका देखाउनुपर्छ। जनप्रतिनिधिहरूको आवाज यस्तै बेला झन् महत्त्वपूर्ण हुन्छ। सबै सामाजिक तब्काले स्थिति साम्य पार्न अग्रसरता देखाउँछन्। प्रेसकर्मीहरू झन् बढी संवेदनशील बन्नुपर्छ। सोसियल मिडियामा अराजकतालाई प्रश्रय दिने गरी सामग्री पोस्ट नहोस् भन्नेमा नागरिक आफै सतर्क हुनुपर्छ। सबै भूमिकाहरूको अग्रणी भागमा सरकार स्वयं उभिनुपर्छ। यति बेला जङ्गी समाधान होइन, राजनैतिक समाधानको खाँचो छ। यो खबर अनलाइन खबर.कममा सम्पादकीय विशेष भनेर छापिएको छ। त्यस्तै अर्को प्रसङ्ग, कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपाका संसदीय दलका नेता मङ्गलबहादुर साई नियुक्त भएका छन्। प्रदेश प्रमुख यज्ञराज जोशीले उनलाई मङ्गलबार बेलुका मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। उनलाई नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गरिएको हो। साईले गठबन्धनमा रहेका नेकपा एमालेका 9 र नेपाली कम्युनिस्ट पार्टीका 14 सहित 23 प्रदेश सभा सदस्यको हस्ताक्षरसहित आफूलाई मुख्यमन्त्री बनाउन मङ्गलबार दाबी पेश गरेका थिए। कर्णालीमा सरकार गठनका लागि 21 जना सांसदको आवश्यकता पर्छ। एमालेबाट मुख्यमन्त्री बनेका यामलाल कँडेलले गत शनिबार राजीनामा दिएसँगै कर्णालीमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुनसरी लगायतका पूर्वी जिल्लामा हालै भएको दुःखद घटना तथा संवेदनशीलता घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानुनी कारवाही गर्न सरकारसँग माग गरेको छ। पार्टीका सभापति रवि लामिछानेद्वारा मंगलबार जारी विज्ञप्तिमा घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारहरूजनप्रति समवेदना व्यक्त गरिएको छ। साथै घाइते भएका नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। राजसपाले कुनै पनि समस्या र विवादको समाधानबाट हिंसाबाट सम्भव नभएको उल्लेख गर्दै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकतालाई कमजोर पार्ने कुनै पनि गतिविधिबाट टाढा रहन सबै पक्षलाई आग्रह गरेको छ। यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले संघीय सांसदहरूको स्वकीय राख्ने सरकारको निर्णयको विरोध गरेका छन्। मंगलबार पार्टी केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै घिसिङले सरकारको निर्णयको विरोध गरेका हुन्। यो सरकारले सुशासन कायम गर्ने भए आफ्नै तलबबाट स्वकीय राख्न सुझाव दिन्छु। सांसदको स्वकीयलाई छुट्टै सुविधा नदिँदा राम्रो हुन्छ। मन्त्रीलाई 2-3 जना राख्दा हुन्छ। हाम्रो पार्टीले सबै सांसदले स्वकीय राख्ने सरकारको निर्णयको विपक्षमा छ, उनले भनेका थिए। यता प्रधानमन्त्री बालेन्द्र शाह बालेन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच केही महिनादेखि देखिँदै आएको विवाद नयाँ स्वरूपमा सतहमा आएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठलाई समेत विवादमा तानेका छन्। मङ्गलबार अर्थ मन्त्रालयमा राजस्व चुहावट र पुँजी बजार नियन्त्रण सम्बन्धी विशेष छलफलमा बोल्दै अर्थमन्त्री डाक्टर वाग्लेले प्रधानमन्त्रीका 27 र ऊर्जा मन्त्रीका 20 जना सल्लाहकारहरू रहेको बताएका हुन्। तर आफूले भने एकजना मात्रै अवैतनिक राजस्व सल्लाहकार राखेको तर्क उनले गरे। बजेट बनाउँदैदेखि प्रधानमन्त्रीसँग सम्बन्ध चिसिएको कुरा बाहिरिएको थियो। त्यति बेलादेखि नै स्वर्णिमलाई प्रधानमन्त्रीले हटाउन खोजेको चर्चा भइरहेका बेला मङ्गलबार सार्वजनिक रूपमा आएको भनाइले त्यसमा झन बल दिएको छ। प्रधानमन्त्री र अन्य मन्त्रीबीचमा पनि सम्बन्ध राम्रो नभएको विवरण बेला बेलामा आइरहेको छ। यस्तोमा स्वर्णिमले आफूलाई सुशासनको पर्यायका रूपमा देखाउँदै प्रम र अर्का मन्त्री चुकेको सन्देश मङ्गलबार दिएका छन्। तपाईँहरूले सुनिरहनु नै भएको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 27 जना सल्लाहकार कार्यरत हुनुहुन्छ। ऊर्जा मन्त्रालयमै 20 जना सल्लाहकार राखिएको रहेछ उनले भने, तर मैले पनि एकजना मात्रै सल्लाहकार राखेको छु, ती पनि अवैतनिक राजस्व सल्लाहकारका रूपमा राखेको छु उनले भनेका थिए। तर प्रधानमन्त्रीको सचिवालयले भने अर्थमन्त्री डाक्टर वाग्लेले भने जस्तो प्रधानमन्त्रीले 27 जना सल्लाहकार नियुक्त नगरेको जनाएको छ।
अहिलेसम्म प्रधानमन्त्रीले 3 जना सल्लाहकार मात्रै नियुक्त गर्नुभएको छ, जसमध्ये कुमार बेन र असीम शाह अवैतनिक हुनुहुन्छ भने स्वास्थ्य सल्लाहकार जेपी अग्रवाल मात्रै वैतनिक हुनुहुन्छ। यता पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहसँगको सम्बन्धमा दरार आएको चर्चा भइरहेका बेला मङ्गलबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सल्लाहकारलाई लिएर कडा प्रहार गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको शक्तिशाली सरकारमै सल्लाहकारहरूको सङ्ख्या थुपारेर राज्यकोषमा भार पारिएको भन्दै सार्वजनिक कार्यक्रममै असन्तुष्टि व्यक्त गरेका हुन्। राजस्व चुहावट नियन्त्रण र पुँजी बजार विकास सम्बन्धी कार्यक्रमलाई मङ्गलबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। यता भारतले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निमन्त्रणा पठाएको जानकारी दिएको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यसबारे जानकारी दिएका हुन्। यसैबीच मन्त्रालयले नेपालका प्रधानमन्त्रीका सल्लाहकारले भारत भ्रमण गरेको विषयमा अनभिज्ञता जाहेर गरेको छ। पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालबाट विशेष दूत आएको भन्ने पत्रकारको प्रश्नमा अनभिज्ञता जाहेर गरे। यसअघि प्रधानमन्त्रीका सल्लाहकारका रूपमा कुमार बेनले भारत भ्रमण गरेको समाचार सार्वजनिक भएको थियो। यता जापानको दक्षिण पश्चिमी क्षेत्र क्युसुमा मङ्गलबार 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि कुमामोटो प्रिफेक्चरमा ठूलो क्षति भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ भने दर्जनौं व्यक्ति घाइते भएका छन्। स्थानीय समयअनुसार साँझ 4:27 बजी गएको भूकम्पले जापानको भूकम्पीय तीव्रता मापन प्रणालीमा अधिकतम 7 को स्तर मापन गरेको थियो। यो सन् 2024को नोटो प्रायद्वीप भूकम्पपछि जापानमा मापन गरिएको सबैभन्दा शक्तिशाली भूकम्प हो। आजको अन्तिम प्रसङ्ग, त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र चुहावट प्रकरणमा संलग्न रहेको आरोपमा थप 2 जनालाई पक्राउ गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शिक्षा ऐन 2028 अन्तर्गतको कसुर सम्बन्धी अनुसन्धानका क्रममा थप 2 जनालाई पक्राउ गरिएको जनाएको छ। सीआईबीका अनुसार पक्राउ पर्नेमा रौतहटको राजदेवी नगरपालिका 4 का 25 वर्षीय अतुल कुमार मिश्र र बाराको लिप्नीमाल 1 घरभई हाल पर्साको वीरगञ्ज महानगरपालिका 21 वर्षीय 31 वर्षीय अब्दुल सनी हाकिम रहेका छन्। मिश्रलाई साउन 10 गते काठमाडौँ महानगरपालिका 13 ताहाचलबाट पक्राउ गरिएको हो भने हाकिमलाई साउन 11 गते वीरगञ्ज महानगरपालिका 8बाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।